प्रिय मित्र, जय मसीह। के तपाईले नेफिलिमको बारेमा सुन्नुभएको छ? आज हामी बाइबलमा कमै मात्र वर्णन गरेको तर अति नै रोचकपूर्ण रहेको यही नेफिलिमको बारेमा कुरा गर्नेछौँ र यही विषयमा हामी केन्द्रित रहनेछौँ।
ויהי כי החל האדם לרוב על פני האדמה, ובנות ילדו להם. ויראו בני האלוהים את בנות האדם, כי טובות הנה. ויקחו להם נשים מכל אשר בחרו. הנפילים היו בארץ בימים ההם, וגם אחרי כן אשר יבואו בני האלוהים את בנות האדם, וילדו להם. המה הגיבורים אשר מלעולם, אנשי השם.
यहाँ बताए अनुसार एक समय परमेश्वरका छोरा र मानिसको छोरी बीच शारीरिक सम्बन्ध हुने गर्दथ्यो र यिनै सम्बन्धबाट अर्को भिन्न जातिको जन्म भयो, जोहरू त्यस समय शूरवीर शक्तिशाली मानिस भनेर परिचित भए। हो, यही शूरवीरहरू नै नेफिलिम जाति हुन्। यो नेफिलिम भन्ने शब्द चाहिँ हिब्रूबाट आएको हो, जसको अर्थ फालेन वान्स अर्थात् पतित भन्ने हुन्छ। आखिर किन पतित भनिएको होला त? किनभने अघि बताए ती परमेश्वरका छोराहरू अरू कोही नभएर यिनीहरू त्यही पतित भएका स्वर्गीय प्राणीहरू थिए र यिनीहरूले मानिसको छोरीहरू सुन्दरी देखेर उनीहरूसित शारीरिक सम्बन्ध बनाउने गर्दथे। अर्थात् साइन्सको भाषामा यसलाई डिएनए हाइब्रिड पनि भनिन्छ। स्वर्गीय प्राणी र मानिसको छोरी बीच यो सम्बन्ध भइरहेको थियो र यही सम्बन्धबाट जन्मिएकोलाई नै पतित वा नेफिलिम भनेर भनियो। यी स्वर्गीय प्राणीहरूको कर्तुतको बारेमा नयाँ करारको पुस्तकमा पनि यसरी बताइएको छ।
दोस्रो पत्रुस 2:4। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन। यहूदा 1:6। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ।
हो, यिनीहरूले आफ्नो मर्यादा के हो त्यो बिर्सेर उहाँको नजरमा दुष्ट काम गरे, पाप गरे। यसकारण उहाँले यिनीहरूलाई स्वर्गदेखि सदाको लागि निर्वासित गर्नुभयो र त्यस बेला पृथ्वीमा दुष्ट काम यति साह्रो भएकोले परमेश्वरले दुईटा मुख्य काम गर्नुपर्ने भयो। पहिलो, मानिसको आयुलाई घटाइदिनु भयो। दोस्रो, पृथ्वीमा जल प्रलयबाट विनाश ल्याउनु भयो। त्यस बेला नोआको परिवार र जहाजमा भएको बाहेक सबैको नाम निशान मेटेर गए। तर अचम्मको कुरो, यी नेफिलिम जाति पछि फेरि उदय भए र यिनीहरूले दुध र मह बग्ने देशलाई आफ्नो कब्जामा राखेका थिए। पछिका पुस्ता कालेब, यहोशू र अरू इजरायलीहरूले पनि यी नेफिलिमहरूलाई देखे, जब मोशाले यिनीहरूलाई त्यो दुध र मह बग्ने देशको भेद लिन भनी पठाएका थिए र यिनीहरूले त्यहाँ देखेका कुराहरू यसरी बताए।
गन्ती 13:32-33। हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैता जस्ता रहेछन्। हामीले त्यहाँ नेफिलिम जातिहरू देख्यौँ, उनीहरूको सामुन्ने त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो।
यिनले देखे झैँ तिनीहरूको रूप बनावट मानिसको जस्तै भए पनि आकारमा बलमा भने एकदमै असाधारण फरक थियो। हेर्दा अग्लो, भीमकाय, दैत्य जस्तो र हिंस्रक पनि थिए भनेर भनिन्छ। नेफिलिम भनेपछि सबैजना डराएर भाग्थे, सबैजना डराउँथे, मानौ त्यस बेलाको राक्षस। तर पछि दाउदले भने निकै साहस गरी एउटा नेफिलिमसित आम्ना सामना गरेर तिनको शिर नै काटिदिएका थिए र पछि तिनी राजा पनि भए। समयको परिवर्तनसँगै पछि नेफिलिम जातिहरू मरेर गए, हजारौँ समय बिते र आज तिनीहरूको कङ्काल आर्कियोलोजिस्ट अर्थात् पुरातत्वविदहरूले तिनीहरूको कङ्काललाई विभिन्न देश ठाउँहरूबाट फेला पारेका छन् र तिनीहरूको आकार म यहाँ तपाईँलाई प्रस्तुत गर्नेछु। हामी यहाँ देख्न सक्छौँ, उनीहरूको अनुसन्धान अनुसार तिनीहरूको शारीरिक उचाइ 36 फिटसम्म रहेको पाए। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हजारौँ वर्ष पहिलेका ती नेफिलिम कङ्कालहरू आज पनि आजका पुरातत्वविदहरूले विभिन्न ठाउँ देशहरूमा उनीहरूको कङ्काल यसरी पत्ता लगाइरहँदा बाइबल र त्यहाँ भएको घटनाहरू कुनै दन्त्य कथा नभई सत्य थिए भनेर अर्को पुष्टि गर्दछ। मैले यहाँ भिडियो लामो नहोस् भनेर छोटकरीमा बताउने बुझाउने प्रयास गरेँ। अब यहाँबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा यही छ कि जसरी ती स्वर्गीय प्राणीहरूले क्षणिक सुख विलासको लागि आफ्नो मान मर्यादा बिर्सेर त्यो उच्च स्थानलाई गुमाए र अर्को हिंस्रक जातिलाई जन्म दिए, ठिक त्यस्तै गरी आजका प्रत्येक विश्वासीहरूले येशूमा पाएको त्यो अनन्त मुक्ति, अनन्त जीवनलाई नगुमाउन् र आफ्नो हृदयमा कुनै पनि हिंस्रक कुराहरूले जन्म नलिउन् भन्ने हो। आशा छ तपाईँ आजको यस विषयमा पक्कै पनि स्पष्ट हुनुभयो होला। अन्तमा येशू ख्रीष्टको अनुग्रह सधैँ तपाईँको साथ रहून्। आमेन।